फेसबुकको माउ कम्पनी मेटाले नेपाललाई पनि कन्टेन्ट मोनिटाइजेसन गरेर पैसा कमाउने लिस्टमा राखेको छ। सरकारले 7 दिनभित्र दर्ता हुन नआए बन्द गर्ने धम्की दिएको थियो। यहाँनिर मेटाले राम्रो आइडिया लगायो। यदि मेटा नेपालमा दर्ता हुन नआएमा तपाईँ हामी सबै जो कन्टेन्ट क्रिएट गर्छौँ नि, यदि सरकारले चाहिँ फेसबुक बन्द गर्यो भने हामीले चाहिँ सरकारलाई दबाब दिन्छौँ। यही सोचेर मेटाले फेसबुक मोनिटाइजेसन अन गरिदिएको हुनुपर्छ। जे होस्, हामीलाई त पैसा आए भइहाल्यो। अहिलेसम्म फेसबुकमा फोटो, भिडियो, रिल्स, स्टोरी, टेक्स्टहरू चाहिँ हाल्नुहुन्थ्यो। त्यही टेक्स्ट, फोटो, भिडियो लगायत जे जे हाल्नुहुन्थ्यो होइन, त्यसमा आएको लाइक, कमेन्ट्स अनुसार चाहिँ तपाईँलाई फेसबुकले पैसा दिन्छ। जस्तो तपाईँले भिडियो हाल्नुभयो, त्यो भिडियोको बीचबीचमा चाहिँ विज्ञापन बज्यो भने त्यो विज्ञापन बजेको अनुसार चाहिँ तपाईँले पैसा पाउनुहुन्छ। यदि तपाईँ चाहिँ फेसबुकमा लाइभ बस्नुहुन्छ भने पनि लाइभ भिडियोमा पनि पैसा आउँछ। तर फेसबुकको केही क्राइटेरियाहरू छ, त्यो भने पुरा गर्नुपर्छ। अब जस्तो कि तपाईँसँग चाहिँ 5000 देखि 10,000सम्म फलोवर्स छ भने त तपाईँले अझ बढी पैसा कमाउन सक्नुहुन्छ। अब फेसबुकबाट पैसा कमाउन केही क्राइटेरियाहरू पुरा गरेको हुनुपर्छ। नम्बर 1मा तपाईँले आफ्नो फेसबुक प्रोफाइल अथवा पेजलाई चाहिँ प्रोफेसनल मोडमा चाहिँ अन गरेको हुनुपर्छ। नम्बर 2, तपाईँले चाहिँ कसैको भिडियो, फोटो अथवा केही कुराहरू टपक्क टिपेर ल्याएर राख्न पाउनुहुन्न, हाल्न पाउनुहुन्न। तपाईँले आफ्नो केही क्रिएटिभिटी देखाउनुपर्छ, जस्तो एडिट गरेर हुन्छ कि अथवा कसैको फोटो तपाईँले चाहिँ डाउनलोड गर्नुभयो, त्यसमा रिनेम गर्नुभयो होइन, त्यो फोटोलाई चाहिँ हल्का जुम गरेर क्रप गर्नुभयो, हल्का इफेक्टहरू राख्नुभयो भने केही असर पर्दैन होइन। भिडियोमा पनि त्यही हो, यदि तपाईँले चाहिँ अरूको फोटो भिडियो युज गर्न पाउनुहुन्छ तर हल्का आफ्नो क्रिएटिभिटी देखाउनुपर्छ। अनि त्यस्तै तपाईँले चाहिँ अरूको गीतहरूमा भिडियो बनाउनुहुन्छ भने अबदेखि अरूको गीतमा चाहिँ भिडियो बनाउन छोडिदिनुहोस् होइन, किनकि अब कहिले कहिले कपिराइटहरू इस्युहरू आउन सक्छ। सो तपाईँले आफ्नो पेज अथवा प्रोफाइलको स्ट्याटस चाहिँ राम्रो छ कि छैन भनेर चेक गर्नुपर्छ होइन। तपाईँले चाहिँ सजिलै चेक गर्न सक्नुहुन्छ। यदि तपाईँको प्रोफाइलको स्ट्याटस चाहिँ राम्रो छ भने तपाईँको पेजलाई चाहिँ केही फरक पर्दैन। अनि यदि तपाईँको प्रोफाइलमा चाहिँ केही समस्याहरू छ भने चाहिँ तपाईँले त्यो समस्याहरू हटाउनुपर्छ। भिडियोहरू अथवा फोटोहरू के के राख्नु भएको छ होइन, त्यो सबै डिलिट गर्नुपर्छ। अनि केही त्यस्तो लिङ्कहरू तपाईँले चाहिँ सेयर गर्नु हुँदैन। यदि लिङ्क सेयर गर्नु पर्यो भने कमेन्ट बक्समा मात्रै तपाईँले चाहिँ सेयर गर्नुपर्ने हुन्छ। अरू थुप्रै कुराहरू छ होइन, त्यो कुराहरूलाई चाहिँ तपाईँले ध्यान दिएर फेसबुकमा फोटो, भिडियो, रिल्सहरू अपलोड गर्न आजैबाट थाल्नुहोस् र पैसा कमाउन थाल्नुहोस्। अनि कन्टेन्ट मोनिटाइजेसन प्रायः जसो फेसबुकले नि तपाईँलाई सेन्ड गरिदिन्छ, मतलब इन्भाइट गर्छ। त्यसमा चाहिँ तपाईँले केही फर्म फिलअप गर्नुपर्ने हुन्छ होइन, त्यसमा एकदमै सजिलो छ। तपाईँले आफ्नो नाम, इमेल, डेट अफ बर्थ अनि आफ्नो ब्याङ्कको डिटेलहरू अनि आफ्नो प्यान नम्बरहरू यस्तै कुराहरू तपाईँले चाहिँ त्यहाँ भर्नुपर्ने हुन्छ। ल साथीहरू, आजैबाट सुरु गरिहाल्नुहोस्।